यो नै हो पञ्चदेवल। यसको कनेक्सन सिधै महाभारत कालसँग छ। जुन ज्वाला छ नि, त्यहाँ चाहिँ ज्वाला मात्र जलिरहेको छ, न त त्यसमा तेल युज भएको छ, न त केही युज भएको छ।
त्यहाँ
मन्दिर हेर्छु भनेर तल आएको, तर यहाँ के देखियो थाहा छ हजुरहरूलाई? स्वागत छ हजुरहरूलाई एउटा न्यू एपिसोडमा। अहिले बजिरहेछ बिहानको 6 अनि म छु अहिले दैलेखमा। यो चाहिँ हाम्रो एउटा सिरिज चल्दैछ जसमा चाहिँ म सुर्खेत, दैलेख, जुम्ला लगायत धेरै ठाउँहरूमा घुम्नेवाला छु। अनि जुन हजुरहरू यो नजारा देख्न सक्नुहुन्छ, यो हो दैलेखको नजारा। अनि यो चाहिँ दैलेख बजार भइहाल्यो। अनि म चाहिँ अलिकति यता माथितिर आएको छु। एक्चुली म चाहिँ हिजो नै आएको थिएँ दैलेख चाहिँ। अनि त्यतातिर चाहिँ बस पार्क छ होइन, त्यहाँनिर चाहिँ मलाई बस पार्कनिर चाहिँ छोडिदिनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ हिँड्दै म चाहिँ यतातिर माथितिर यहाँ मन्दिरमा आएँ होइन। अनि यतातिर चाहिँ क्याम्प सेटअप गरेर चाहिँ हिजो म यतैतिर बसेको थिएँ। अनि आज चाहिँ मेरो प्लान चाहिँ के छ भनेपछि कालीकोट छिर्ने। तर त्योभन्दा पहिला यहाँ चाहिँ दैलेखमा एउटा मन्दिर छ। यस्तो मान्ने गरिन्छ कि त्यो मन्दिरलाई चाहिँ पाँच पाण्डवहरूले बनाउनु भएको थियो। त्यसको नाम हो पञ्चदेवल। अनि त्यहाँनिर जानेवाला छु। अनि यस्तो भन्ने गरिन्छ कि पहिलाको समयमा यो ठाउँमा दही पाइन्थ्यो अरे, त्यही भएर यसको नाम दैलेख राखिएको हो भन्ने पनि गरिन्छ। अनि दैलेख चाहिँ हिली रिजनमा भएको कारणले चाहिँ हजुरहरू यहाँदेखि चाहिँ यस्तो नजारा देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ केही यस्तो देखिन्छ। अलिकति बादलहरू चाहिँ राम्रोसँग खुल्या छैन, त्यही भएर चाहिँ अलिकति यस्तो देखिएको छ, तर एकदमै राम्रो छ। पुरै ठुल्ठुलो पहाडहरू देख्न सकिन्छ यहाँदेखि चाहिँ। पञ्चदेवल जाने बाटो यही हो?
कहाँ जाने?
पञ्चदेवल।
हो, यही हो।
यही।
यहाँ पर मिसिन्छ। त्यहाँबाट त्यसै जानु, त्यसै सिधा चल्छ मात्रै कहीँ पनि होइन। सिधा मूल रोड छ, मूल रोड जाने।
हजुर, हजुर।
यहाँबाट गएर यसो झर्छ चलेर मिसिन्छ। कहाँ पर्छ नि घर?
मेरो कञ्चनपुर।
ए, कञ्चनपुर।
हजुर।
ठिक छ बाबु, राम्रो छ। आनन्द, यी केटाकेटी आएछन्, यही रोड ख्याल गरेर चल्छ, मूल रोडमा मिसिन्छ।
हजुर।
अनि त्यसै मान्छेले भने चल्छ, त्यसै पञ्चदेवमा ठ्याक्कै पुग्छ।
हुन्छ, धन्यवाद। पञ्चदेवल कता हो? पञ्चदेवल भने?
उता यो उता न। उकालो बाटो तलतिर ओह्रालो छ त, तलतिर जानु, सिधा सिधा तलतिर सिधै जानुलाई देउलो धेरै यस्तै देउलोको मान्छेहरू छ त्यही हो।
ए।
त्यहाँबाटै आएको हो।
ए, तपाईँहरू नि त्यहीँदेखि आएको? ल। यहाँदेखि चाहिँ अगाडि एउटा मोड छ होइन, त्यहाँदेखि चाहिँ तलतिर जानुपर्ने भनेर सबैजना बताउँदै हुनुहुन्छ। जाउँ न उतातिर, खै हेरौँ। अहिले चाहिँ म ठ्याक्कै पञ्चदेवल पुगिसकेको छु। हजुरहरू चाहिँ यतातिर हेर्न सक्नुहुन्छ यो पञ्चदेवलको एन्ट्रान्स। अनि हजुरहरू चाहिँ के यस्तो देख्न सक्नुहुन्छ। जुन यो हजुरहरू मेरो पछाडि देख्दै हुनुहुन्छ, यो नै हो पञ्चदेवल। यसको कनेक्सन सिधै महाभारत कालसँग छ। आजभन्दा 6 देखि 7 हजार वर्ष पहिला पाँच पाण्डवहरू कौरवसँग चाहिँ आफ्नो धन सम्पत्ति पुरै हार्नु भएको थियो अनि वनवास निस्किनु भएको थियो। त्यही पिरियडमा भन्ने गरिन्छ कि अहिले नेपालमा भएको 6 नम्बर प्रदेशतिर आउनु भएको थियो अनि उहाँहरूले नै यो देवलहरू बनाउनु भएको हो भनेर मान्ने गरिन्छ। देख्नमा चाहिँ के यस्तो छ देवलहरू चाहिँ, यत्रो ठुलो ढुङ्गाहरू छ होइन, त्यसलाई चाहिँ एकदम पर्फेक्ट हिसाबमा काटेर अनि त्यसको माथि एकको माथि एक राखेर चाहिँ बनाएको छ। यसमा चाहिँ कुनै सिमेन्टको कुनै के को युज भएको छैन, सिर्फ और सिर्फ ढुङ्गाको नै बनाएको छ। हजुरहरू चाहिँ यतातिर देख्न सक्नुहुन्छ पुरै जस्ट। अनि यस्तो भन्ने गरिन्छ कि यो ठाउँ चाहिँ मेडिटेसन ठाउँ हो भनेर भन्ने गरिन्छ। अनि कसैको भन्ने गरे यस्तो भनाइ छ कि यो ठाउँ चाहिँ पूजा गर्ने ठाउँ हो भनेर नि भनिन्छ। अनि यस्तो देवलहरू छ, हजुरहरू हेर्न सक्नुहुन्छ। भित्र चाहिँ यस्तो छ, पुरै ढुङ्गै ढुङ्गाले बनाएको। जस्ट हजुरहरू हेर्न सक्नुहुन्छ कि यस्तो छ, पुरै ढुङ्गै ढुङ्गाले बनाएको। यतातिर चाहिँ टन्नै छ देवलहरू, हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ। अनि यो चाहिँ देख्नमा एकदमै राम्रो ठाउँ छ। अनि यहाँदेखि नै एकदमै राम्रो ठाउँ देखिन्छ पुरै होइन। यो ठाउँ चाहिँ अलिकति दैलेख बजारभन्दा चाहिँ अलिकति भित्र छ होइन, करिब 3 देखि 4 किलोमिटर जति चाहिँ भित्र छ। त्यही भएर चाहिँ आउनलाई चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ कि, तर रोडको कन्डिसन चाहिँ एकदमै राम्रो छ, आउनु सक्नुहुन्छ इफ हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ। देख्नमा चाहिँ देवलहरू चाहिँ यस्तो छ। अनि म नि अब यहाँदेखि चाहिँ बिदा लिन्छु होइन। करिब मैले चाहिँ यो ठाउँमा चाहिँ 1 घन्टा जति स्पेन्ड गरेँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ निस्किने टाइम भइसक्यो मेरो चाहिँ। अनि आजको प्लान चाहिँ मेरो के छ भनेपछि चाहिँ आज चाहिँ कालीकोटसम्म पुग्ने, अनि त्यसपछि चाहिँ अब केही दिनमा चाहिँ पछि जुम्लाको लागि चाहिँ म हिँड्छु। ब्याग चाहिँ मैले अगाडितिर पसल छ होइन, त्यही पसलमा राखिदिएको थिएँ। अनि बिना ब्याग चाहिँ यतातिर आएको थिएँ। अनि हजुरहरू केही देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँ हो पञ्चदेवल। हजुरहरूले गुगलमा सर्च गर्नुभएपछि चाहिँ हजुरहरूले पर्फेक्ट लोकेसन पाउनुहुन्छ पञ्चदेवल भनेर। के यस्तो ठाउँ छ हेर्नुहोस्। आन्टी लगेर जान्छु है ब्याग। ल घुम्न आएको। धेरै धेरै धन्यवाद यहाँनिर राख्न दिनुभएकोमा। दैलेखको गाउँहरू चाहिँ केही यस्तो देखिन्छ, हेर्नु हजुरहरू। अहिले चाहिँ म पुष्पलाल हाइवेतिर छु होइन। अनि यही पुष्पलाल हाइवे चाहिँ पछि गएर कर्णाली हाइवेतिर चाहिँ जोडिन्छ। अनि म चाहिँ यहीँदेखि चाहिँ अलिकति अगाडि गएर चाहिँ लिफ्ट माग्छु। अनि त्यहाँदेखि चाहिँ कर्णाली हाइवेसम्म टच भयो भने चाहिँ त्यसपछि चाहिँ पुगिन्छ कालीकोटसम्म। अहिले चाहिँ म यता जिम्बाल टोल भन्ने चाहिँ ठाउँमा पुगेको छु। अनि यहाँनिर चाहिँ ब्याग स्याग राखेर चाहिँ यहीँदेखि चाहिँ लिफ्ट माग्ने कोसिस गर्छु। अनि केही यस्तो ठाउँ देखिन्छ यहाँदेखि चाहिँ। यो जिम्बाल गाउँ भइहाल्यो होइन। दैलेख बजारदेखि निस्केको करिब 3 घन्टा भइसकेको छ, तर नि अहिलेसम्म नि एउटा लिफ्ट नि मिलेको छैन। ओफ, म कर्णाली राजमार्ग छिर्यो भने नि मलाई इजी हुन्छ क्या, किनकि त्यहाँदेखि धेरै गाडीहरू जान्छ अनि लिफ्ट नि इजिली मिल्छ होइन। अनि यहाँ कुनै गाडी नै जाँदैन, केही हुँदैन, सुनसान छ। करिब आधा घन्टादेखि त सुनसान छ। म दैलेखदेखि चाहिँ हिँड्दै तल आउँदै धेरै गाउँहरू चाहिँ क्रस गर्दै चाहिँ तल आइसकेको छु। एउटा गाडी छैन, न बाइक छ, न आएको, न केही छ, न केही छ। त्यो ठाउँभन्दा चाहिँ अलिकति तलतिर आएको थिएँ। अनि यतातिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ धानको खेतहरू यस्तो छ, पुरै धानको खेती भएको छ पुरै। हेर्नु पुरै तलसम्म छ, यस्तो छ। अनि यतातिर चाहिँ यस्तो नजारा छ, हजुरहरू हेर्न सक्नुहुन्छ।
लाउनु पर्यो नि नेपाली त्यो गर्दा पनि फरक पर्दैन।
हो। ल त अब म नि लाग्छु, हजुर नि जाँदै हुनुहुन्छ है। ल बाई। अहिले जुन दाइ भेटिनु भएको थियो नि, उहाँ चाहिँ ब्याङ्कमा काम गर्नुहुन्छ। अनि उहाँले चाहिँ के बताउनु भयो थाहा छ? मैले चाहिँ जुन यो तल खोला छ कि अगाडितिर, अनि यतातिर गयो भने चाहिँ दुईवटा मन्दिरहरू छ। त्यो मन्दिरमा चाहिँ कस्तो छ भनेपछि चाहिँ त्यहाँ चाहिँ दियो बलिरहेको छ क्या, त्यो निम्दै नमिल्ने होइन, त्यो जमिनदेखि आगो बलिराख्ने त्यस्तो ठाउँ छ। अनि यतातिर जाने हो भनेपछि चाहिँ मैले यतातिर चाहिँ ग्यास खानी छ अरे। अहिले रिसेन्टली दैलेखमा ग्यास खानी र पेट्रोल खानी भेटिएको छ भन्न त मैले सुनेको थिएँ, तर यो ठाउँ चाहिँ कहाँ हो भन्ने चाहिँ मलाई एक्ज्याक्ट थाहा थिएन कि, तर उहाँ आएर बताइदिनु भयो। अनि एक्चुली के भएको थियो भनेपछि चाहिँ म चाहिँ त्यहाँनिर बसिरहेको थिएँ, अनि उहाँ चाहिँ यहाँदेखि गाडीदेखि आउनुभयो होइन। अनि मैले उहाँलाई चाहिँ सोधेँ, मलाई अगाडिसम्म छोडिदिनुहुन्छ भने। पछि उहाँले चाहिँ एकजना आफ्नो फोन गर्नुभयो होइन, आफ्नो मान्छेलाई चाहिँ। पछि चाहिँ उहाँले चाहिँ त्यहाँ उतातिर पारीतिर जाँदै हुनुहुन्थ्यो क्या, तर त्यहाँ जानको चाहिँ क्यान्सल नै भयो उनको। पछि चाहिँ उहाँ चाहिँ माथितिर लाग्नुभयो। त्यसपछि चाहिँ मसँग चाहिँ केही कुराहरू गर्न थाल्नुभयो होइन। त्यसपछि चाहिँ मलाई यहाँ ठाउँको बारेमा बताउनु भयो। अनि यहाँ माथितिर चाहिँ एउटा डुल्लु भन्ने ठाउँ छ, डुल्लु। त्यो यस्तो भन्ने गरिन्छ नि कि नेपाली भाषाको सुरुवात चाहिँ सिन्जादेखि, सिन्जा भ्यालीदेखि चाहिँ सुरु भएको थियो। अनि पहिलेको समयमा चाहिँ सिन्जा राज्य जुन थियो नि, त्यो सिन्जा राज्य चाहिँ उतै हो। अनि यो डुल्लुमा चाहिँ के गर्नुहुन्थ्यो कि त्यहाँको लोकलहरू चाहिँ त्यहाँ माथि चाहिँ गर्मीको महिना बस्ने, अनि चिसो पर्दा चाहिँ यतातिर डुल्लुमा झर्ने। अनि यो डुल्लुमा चाहिँ के भेटिएको छ थाहा छ? यो डुल्लुमा चाहिँ नेपाली भाषाको शिलालेख भेटिएको छ, जुन सिन्जामा चाहिँ भेटिएको छैन। अब भन्न त यस्तो भनिन्छ कि नेपाली भाषाको सुरुवात चाहिँ सिन्जामा भएको थियो, तर यहाँ चाहिँ शिलालेख चाहिँ यहाँ डुल्लुमा भेटिएको छ। अनि if possible हुन्छ भनेपछि चाहिँ म यता डुल्लुमा गएर चाहिँ त्यो शिलालेख पनि पक्कै पनि हेर्नेछु। बाख्राहरू चाहिँ कति छ नि? बाख्रा चाहिँ? ए, यहाँ डुल्लु भन्ने ठाउँ छ नि?
ए, डुल्लु भन्ने, यहीँबाट यो रोड गयो उता।
हजुर।
यहाँबाट गाडी पाइन्छ जति पनि जति 2 बजे।
त्यहाँ डुल्लुमा चाहिँ नेपाली भाषाको शिलालेख छ भन्न सुनेको थिएँ। हो?
बजार छ त डुल्लुमा भयङ्कर।
हजुर।
ठुलो बजार छ, त्यो डाँडाबाट त्यो डाँडासम्म छ, ठुलो लागेको। बजार।
यो दैलेख जत्रो बजार?
दैलेख त्यहाँबाट ठुलो।
दैलेख भन्दा नि ठुलो बजार छ?
डुल्लुबाट शान्ति बजार, शान्ति बजार जाँदाखेरि गयो ठुलो बजार भयङ्कर छ।
हजुर, हजुर।
पुरा नेपाल राज्यभरि जाता लाग्छ ठुलो।
अनि यताको जुन यो जमिनदेखि ऊ आगो फुट्ने मन्दिर छ नि?
यही पुलबाट जानु सिधै। यो पक्की पुल छ। त्यहाँबाट सट्ट झर्नु र सट्ट यता लाग्नु होला यता। ऊ त्यहाँनिर उता पारी बारी छ, त्यहाँ सोध्नु होला गाउँमा।
हुन्छ।
त्यहाँनिर सोध्नु, त्यहाँनिर
म चाहिँ यता जाने।
कीर्तन।
यहाँबाट झर्नु छ। त्यहाँबाट पुल आउँछ, त्यहाँबाट सिधै सिधै।
सिधा भने त्यो गाउँ आउँछ, कति राम्रो गाउँ छ। त्यो गाउँमा सोध्नु होला।
हुन्छ।
सोध्नु परेन।
सिधै रोडै रोड।
सिधै रोडै जाने, सिर्तन त आउँछ, सोध्नु पर्छ अब त अरू मान्छे जानु होला।
हजुर। त्यहाँ धरमशालामा बस्न दिन्छ?
दिन्छन् मजाले। हामीले बस्याउँछ नि गएर कति दिन पुरै।
ए।
आफ्ना इच्छाले बसेर बाकसमा एक कुर्सी हालिदिने।
हजुर।
बाकस हुन्छ।
त्यहाँ पुजारीहरू नि बस्नुहुन्छ कि? हजुर। यो चाहिँ तीर्थस्थल जस्तै हो भन्न सुनेको थिएँ। तीर्थै हो है? हजुर। अहिले चाहिँ यहाँ ग्यास र पेट्रोल खानी छ भन्न नि सुनेको थिएँ। ए। त्यो खुला छ कि बन्दै छ त्यो? हजुर, हजुर।
त्यहाँभित्र जान दिन्छ?
भित्र गार्डहरू हुन्छ नि, दिन्छ जान त, माथिबाट हेर्न पाइन्छ।
ए, दूरदेखि चाहिँ हेर्न मिल्यो।
भित्र गएर हेऱ्यो, पैसा लाग्छ भन्छ नि, हामी त गएन।
ए,
200 अरे भन्छ।
200 रुपियाँ?
हेरेको। चाइनाले पनि पैसा कमाउनु लाग्यो यहाँ।
अनि
ल।
त्यता नेपालीहरू चाहिँ कोही काम गर्नुहुन्न?
नेपाली छन्।
काम गर्नुहुन्छ?
अब चाहिँ जैको जमिन हो उही लागे हामीलाई दिनु।
ए।
उनी अमदार कमाने जस्ता केटाहरू खोज्छ, हामी जस्तो कमजोर जग्गालाई राख्दैन। 1000 रुपियाँ दिनको दिन्छ दिहाडी।
हजुर हजुर। 1000 रुपियाँ दिनको? ओहो।
अरू अरू 2.5 लाख 3 लाख रुपियाँ दिहाडी खाने पनि छन् चाइना खाना बनाउने।
काम नि अप्ठ्यारो नि, त्यस्तै काम अप्ठ्यारो होला।
अप्ठ्यारो कस्तो काम हो, कसले कस्तो काम गर्छ।
हजुर।
भोलि चाहिँ यता डुलेर आउनु, भोलि चाहिँ यता खोली बजारको बजारमा छ त्यो।
हुन्छ।
रोडै रोड गयो होइन, चाइना बसेको ठाउँ राम्रो भयो, रात बसेको तिन चारजना। चाइना त गयो अहिले सुरु गरेन, एक वर्षसम्म सुरु गर्यो, निकाल्न सकेन, फेरि ढुङ्गो चेक गर्न गएको छ चाइना, तेल कता छ भनेर। ग्यास त निस्कियो अरे।
ग्यास वितरण हुन्छ कि नै यतातिर लोकलहरूलाई?
अब खै खै यता
तपाईँहरूलाई के ग्यास स्यास दिन्छ फ्रीमा?
अब के हो फेरि दिने, खै पछि दिन त त्यो निस्क्यो भने त्यसलाई।
ए, अहिले ग्यासको रेट घटिया छ कि कस्तो छ ग्यासको रेट चाहिँ?
ग्यास हामी बाल्दैनौँ हजुर, खै दाउरा बाल्छ, हाम्रो वन सस्तो छ।
हजुर।
हामीले ग्यास राखेको होइन, ग्यास राख्ने उतिर राखेको त खै कस्तो हो, घटिया चाहिँ बढिया त्यसलाई सोध्नु।
अहिले चाहिँ म यहाँ छामघाट पुलको नजिक पुगेको छु। अनि ऊ त्यहाँतिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ एउटा झुलुङ्गे पुल नि छ होइन। अनि मैले चाहिँ जानुपर्ने चाहिँ यतातिर हो, यतातिर चाहिँ मन्दिरहरू छ भने होइन। अनि त्यतैतिर चाहिँ बस्नलाई नि ठाउँ छ भनेर भन्दै हुनुहुन्थ्यो अहिले यहाँको लोकलहरू चाहिँ। अब खै के कस्तो हुन्छ हेरौँ न। अनि ऊ त्यतातिर केही कन्स्ट्रक्सन भइरहेको छ होइन, त्यहाँनिर पानी नै छ। एकछिन म पानी नै पिउँछु, एकछिन यो नजारा चाहिँ इन्जोय गर्नुपर्छ। यता नि उतातिर नि झुलुङ्गे पुल रहेछ होइन। अनि उता नि दुईवटा झुलुङ्गे पुल रहेछ एउटै ठाउँमा। ओहो, यस्तो राम्रो हावा नि, एकदमै राम्रो चल्दैछ क्या हावा नि। यतातिर हेर्नु त पुरै केलाको रुखै रुख छ र यस्तो जङ्गलको बिचमा चाहिँ एउटा गाउँ बसेको छ, जुन अहिले भर्खरै मैले चाहिँ जुन लोकलहरूलाई भेटेको थिएँ नि, उहाँहरू नि भन्दै हुनुहुन्थ्यो कि एकदमै सुन्दर गाउँ छ अगाडि चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो होइन। सायद यही गाउँको बारेमा कुरा गर्दै हुनुहुन्छ कि। म चाहिँ यत्रो मेहनत गरेर दैलेखदेखि हिँडेर होइन एउटा मन्दिर हेर्छु भनेर तल आएको, तर यहाँ के देखियो थाहा छ हजुरहरूलाई? झुलङ्गे पुल। झुलङ्गे पुल। उफ। एकछिन यो पुलमा के बिताएको थिएँ, पानी नै पर्न थाल्यो। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ होइन। अनि मन्दिर चाहिँ यहाँदेखि नजिकै छ। अब चाहिँ म सिधै मन्दिरतिर नै जान्छु। अनि पानी नै पर्न थालिसक्यो, नत्र त भिजिन्छ। मेरो ब्याग चाहिँ एकदमै भारी छ क्या, अनि प्लस त्यसमा चाहिँ कस्तो छ भनेपछि चाहिँ रुज्ने कपडाहरू चाहिँ धेरै छ क्या। अनि ब्याग त वाटरप्रुफ हो, तर नि अलिकति चाहिँ भित्र चाहिँ भिज्ने समस्या हुनसक्छ भनेर चाहिँ यहाँदेखि चाहिँ म निस्किन्छु। जस्ट हजुरहरू यो नजारा हेर्नुहोस्। उफ, म चाहिँ यतातिर उभिएको थिएँ कि माथितिर, अनि जब यो झुलङ्गे पुल देखेँ सबै थकान मरिसकेको थियो, तर यो पानी परेर फेरि बोर भयो यार। अब केही छैन, माथितिर जाउँ, मन्दिरसम्म पुगौँ। अनि त्यहाँ चाहिँ धरमशाला छ भन्दै हुनुहुन्थ्यो यहाँको लोकलले, अनि त्यहाँ गएर धरमशालाको नि के छ कस्तो छ बुझौँ। अनि आज चाहिँ सायद If possible हुन्छ भने चाहिँ धर्मशालामा नै रोकिने कोसिस गर्छु म चाहिँ। अहिले चाहिँ म ठ्याक्क यो मन्दिरनिर पुगिसकेको छु। अनि जुन मन्दिरको एरिया छ नि त्यो एकदमै ठुलो छ। उतातिर हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिरको एन्ट्रान्स भइहाल्यो। अहिले चाहिँ म श्रीस्थान मन्दिर पुगिसकेको छु। यो मन्दिरको विशेषता चाहिँ के छ भनेपछि चाहिँ यहाँ चाहिँ जमिनदेखि चाहिँ आगो बल्छ। त्यो कसरी बल्छ म हजुरहरूलाई अहिले देखाउने नै छु। पञ्चकोशी ज्वाला क्षेत्र भनेर चाहिँ त्यहाँनिर लेखेको छ, हार्दिक स्वागत गर्दछौँ। अनि यहाँ यतातिर चाहिँ यस्तो मन्दिर छ। अनि सायद यो चाहिँ एन्ट्रान्स हो यो मन्दिरको चाहिँ। अनि यतातिर चाहिँ केही यस्तो छ, यतातिर चाहिँ घाटहरू लगाएको छ। अनि ऊ त्यहाँनिर चाहिँ बाजाहरू नि अटोमेटिक सिस्टमवाला बाजाहरू छ। अनि यहाँनिर चाहिँ शिवजीको चाहिँ मूर्ति भइहाल्यो। अनि जुन हजुरहरू यो मन्दिर देख्दै हुनुहुन्छ नि, यही मन्दिरभित्र छ ज्वाला, जुन हमेसा बलिरहेको छ। यो चाहिँ भित्र नै जान सकिन्छ। जस्तो हजुरहरू यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो छ। अनि यही ज्वाला हो। इफ हजुरहरू हेर्नुहुन्छ भनेपछि चाहिँ जुन ज्वाला छ नि त्यहाँ चाहिँ ज्वाला मात्र जलिरहेको छ, न त त्यसमा तेल युज भएको छ, न त केही युज भएको छ, केही यस्तो किसिमको छ। यहाँनिर चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारको छ। तिर नि एउटा मन्दिर छ जुन चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। यो मन्दिरमा नि सेम त्यही तरिकाले नै जल्दैछ, जुन चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र छ, अलिकति चाहिँ बाहिरदेखि चाहिँ केही ऊ लगाएर चाहिँ ऊ गर्नुभएको छ। अनि जस्ट हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो मन्दिरको एरिया चाहिँ केही यस्तो रहेको छ। अनि अहिले चाहिँ धर्मशालाको नि कुरा गरेको, हुन्छ भन्नुभयो होइन। अनि ब्याग स्याग चाहिँ अहिले माथि ब्याग राखेको छु, ब्याग स्याग लिएर चाहिँ यतै मन्दिरतिर नै राख्नुपर्छ। अनि यतैतिर बस्नुपर्छ आज चाहिँ।